जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त सब्सक्राइब गर्नु, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। तर प्रार्थनामा जानभन्दा अगाडि काठमाडौँमा जुन हिलिङ क्रुसेड हुँदैछ, तपाईँलाई थाहा छ होला, 2081 साल यही माघ 28 है, माघ 28मा काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, ठुलो चङ्गाई सभा हुँदैछ। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। लोकेसन चाहिँ अनुग्रह जागृति मण्डलीमा हुँदैछ, अनुग्रह जागृति मण्डली, अनि महालक्ष्मी 5, टिकाथली, ललितपुरमा है। याद गर्नुहोला, महालक्ष्मी 5, टिकाथली, ललितपुर। तपाईँ अलि पहिले गएर पनि मण्डली त्यहाँ कहाँनिर छ, अब गुगलमा सर्च गरेर तपाईँ जान सक्नुहुन्छ, नत्र तपाईँ आफ्नो फोन गरेर नामहरू टिपाउनु होला। अनि हामी आउने हो भनेर तपाईँ फोन गरेर अथवा वाट्सएपमा पनि नाम टिपाउन सक्नुहुन्छ, फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। अनि आउनुभन्दा अगाडि तपाईँलाई सूचना हुन्छ, तपाईँ एक दिन अगाडि आएर मण्डली चिनेर जान सक्नुहुन्छ भोलिपल्ट क्रुसेडमा आउनको लागि है। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ, वचनतिर जाउँ। अनि तपाईँले थम्बनेल हेरेर बुझिसक्नुभयो होला, आज तपाईँको खुसी र रमाउने दिन हो मेरो प्रियहरू। आमेन। अब आज तपाईँ खुसी र रमाउने दिन कसरी भयो, किन भयो भनेर तपाईँ चाहिँ सोध्नुहुन्छ भने म तपाईँलाई जवाब दिन चाहन्छु। येशूले तपाईँलाई जुन खुसी, जुन रमाउने दिन दिनुभएको छ नि, यो साँच्चै नै हाम्रो लागि हो। आमेन। तपाईँले हेर्नुभयो भने बाइबलमा जब परमेश्वरले आदमलाई र हब्बालाई बनाउनुहुन्छ नि, आदम र हब्बालाई बनाउँदा त्यहाँनिर उनीहरूलाई अब खुसी दिने परमेश्वरको योजना, आनन्दको जीवन दिने परमेश्वरको योजना थियो। त्यही कारणले परमेश्वरले बनाउनु भयो र उत्पत्ति 1:26 र 27मा भन्नुभयो, अब पृथ्वीमा जति पनि छन् सबै कुरामाथि अधिकार गर्दै जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ उनीहरूलाई आशिष दिनुभएको थियो। तपाईँले हेर्नुभयो भने उनीहरू त्यहाँ बस्दै गर्दा रमाउने, खुसी हुने, आनन्दको जीवन उनीहरूको थियो। तर एक दिन के भयो भन्नुहुन्छ भने शैतानले चाहिँ हब्बालाई पापमा फसाइदियो। जब उनीहरू पाप गरे, पाप गरेपछि मात्र उनीहरू त्यो खुसीबाट अनि त्यो जति पनि छ नि कुराहरू, आनन्दको जीवन, शान्तिको जीवन, चङ्गाइको जीवन, सबै जीवनबाट उनीहरू अलग भए है। अनि यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के पनि छ भन्दा, अलिकति रहस्यको कुरा पनि आउँछ यहाँनिर। जबसम्म पाप आएन तबसम्म चाहिँ खुसीको जीवन थियो, तर जब पाप आयो खुसी खतम भयो त्यहाँ, शान्ति खतम भयो त्यहाँ, रोग आयो, बिमारी आयो, समस्या आयो, आपद विपद, दुःख कष्ट, थुप्रै कुराहरू त्यहाँ आयो। कहिले आयो? जब पाप आयो। त्यहाँभन्दा अगाडि यी कुराहरू आएका थिएनन्। अब आज यो कुराबाट आजाद गर्नको लागि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाइसक्नु भएको छ, ताकि तपाईँ र म उहाँमाथि विश्वास गरौँ अनि यो कुराबाट हामी अलग हुन सकौँ भनेर। अब फेरि हामी खुसी हुने दिन, फेरि रमाउने दिन कसरी भयो भन्नुहुन्छ भने, जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, यूहन्ना 1:12 अनुसार जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, त्यही दिनदेखि नै अब तपाईँ रमाउने दिन हो, त्यही दिनदेखि नै अब तपाईँ खुसी हुने दिन हो। किनभने तपाईँको जीवनदेखि ती पापका कुराहरू रोमी 3:25 अनुसार उहाँले आफ्नो रगतले धोइदिनु भएको छ। आमेन। तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 6:11 पनि भन्छ, धोइदिनु भएको छ उहाँले हाम्रा पापलाई र परमेश्वरको नजरमा निर्दोष ठहराउनु भएको छ। आज तपाईँ र म येशू ख्रीष्टको रगतले धोइएर निर्दोष भएका छौँ। तपाईँ र म चाहिँ अब पाप रहित भएका छौँ। अब तपाईँ र म पापी भनेर कहलाइनौँ। तपाईँ र म त येशूको रगतले धोइएर हामी धर्मी भएको कुरा आउँछ यहाँनिर। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, पापी हुने बेलामा हाम्रो जीवन चाहिँ अशान्तिमा, दुःखमा, कष्टमा, बिमारीमा, रोगमा, दुःख कष्ट, आपद विपदमा, अब समस्याले पेलिएको जीवन। कहिले? जब हामी पापमा थियौँ। तर अहिले हामी हेऱ्यौँ भने हाम्रो जीवन पापमा छैन। यसको मतलब येशूको रगतले धोएर हामी धर्मी भएका छौँ नि त। यसको अर्थ के भयो भन्नुहुन्छ भने, अब फेरि हामी आदम र हब्बा जुन सुरुमा जीवन जिएका थिए त्यही जीवन आज हामी जिउन सक्छौँ भन्ने कुरा हो क्या। अब यो कुरालाई कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन, अझै पनि म तपाईँलाई क्लियर गर्छु। आदम र हब्बा पाप नगरिन्जेल अशान्तिको जीवनमा थिएनन्, पाप नगरिन्जेल उनीहरू चाहिँ दुःख कष्टमा थिएनन्, आनन्दको जीवन थियो। परमेश्वरमा रमाउने, आहा क्या आनन्दको जीवन, वाह भन्थे, एउटा अनुग्रह मुनि थिए। आमेन। तर जब उनीहरूले पाप गरे, बल्ल त्यहाँनिर मृत्यु आयो, बल्ल त्यहाँनिर श्राप आयो, बल्ल त्यहाँनिर रोग आयो, बल्ल त्यहाँनिर समस्या आयो, बल्ल त्यहाँनिर दुःख कष्ट थपियो। मेरो प्रियहरू, मैले भन्न खोजेको कुरा आज त्यही हो। येशूद्वारा अब हामीले उद्धार पाइसक्यौँ। अब हामी पापको दास होइनौँ, अब हामी बिमारीका दास होइनौँ, अब हामी समस्याको दास होइनौँ क्या। अब हामी त्यो कुराबाट निस्किसकेको छौँ, आउट भइसकेको छ त्यो कुराबाट। मैले भन्न खोजेको कुरा, हामी अब त्यो कुराबाट बाहिर निस्किसक्यौँ। त्यो कारण आज हामी रमाउने हो, खुसी हुने हो येशूको नाममा, किनभने यो कुरा मेरो जीवनमा परमेश्वरले दिनुभएको छ, मलाई दिनुभएको छ भनेर आज हामी रमाउने दिन हो वास्तवमा। तर आज हामी के गरेर आउँछौँ? प्रभु, रुन बाहेक केही आउन्न है। रुनु भनेको दुखित भएर हो मान्छे। कहिले कहिले खुसीले पनि आँसु आउँछ, ओ मेरो छोराले कति उन्नति गर्यो भने तान्न आउँछ, होइन? तर धेरै जस्तो मान्छे खुसीले भन्दा पनि दुःखले नै रोइरहेको हुन्छ। अनि रोएर प्रभुसँग कराएर प्रभुसँग हुने कुरा होइन। रोएर कराउने त भइहाल्थ्यो, सबैजना रोएर प्रभु मेरो जीवन बनाउनु भनेर सबैले भन्थे। तर रोएर कराएर मात्रै हुने रहन्छ, रोएर कराएर परमेश्वरको अगाडि काम चल्दैन। रुनु कराउनु भनेको त वास्तवमा अब विश्वासै नभए जस्तो पनि हो एउटा कुरो। किनभने प्रभुमाथि भरोसा भएको किन रहन्छ? प्रभु तपाईँले गर्न सक्नुहुन्छ, अरे तपाईँले गर्न सक्नुहुन्छ, के को चिन्ता, के को डर, ओ ब्याट त सबै समस्या त्यसलाई वास्ता गर्दिनँ म, किनभने येशू मेरो लागि हुनुहुन्छ। येशूले मलाई आफ्नो रगतले धोएर शुद्ध बनाइसक्नु हो। म धर्मी हो। आज म धर्मी हो भने मेरा पापलाई येशूले क्रुसमा बोकेर लानुभयो। म धर्मी भइसकेँ भने अब आदम र हव्वाले सुरुमा जुन जीवन जिएका थिए आनन्दको जीवन, त्यो ममा ट्रान्सलेट भएको छ। अब त्यो जीवन म जिउने हो। आनन्दको जीवन मेरो हो, आशिषको जीवन मेरो हो, चङ्गाईको जीवन मेरो हो, विजयको जीवन मेरो हो भनेर हामी अगाडि बढ्न जरुरी हुन्छ। आमेन। त्यो कारणले चाहिँ यस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ मेरो प्रियहरू। आज तपाईँको खुसी हुने दिन, तपाईँको रमाउने दिन किन हो त? किनभने येशूले हामीलाई त्यो कुरा दिनुभएको छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आज रमाउनुहोस्, अब आज खुसी हुनुहोस् अब, किनभने येशूले तपाईँको लागि प्राण दिएर मोल तिरेर तपाईँलाई छोडाउनु भएको छ। तपाईँको आज खुसी हुने दिन हो। तपाईँलाई खुसी नभएर को खुसी हुने त अब? हो कि होइन? जनावर खुसी भएर भयो त भएन। आज मानिस जाति खुसी हुन जरुरी छ, किनभने मानिस जातिको लागि नै येशू यो संसारमा आउनुभयो। सारा संसारको लागि आएर सारा संसारका पापलाई बोकेर क्रुसमा गएर मरेर तपाईँलाई र मलाई नयाँ जीवन दिनुभयो आज। आमेन। त्यो कारण हामी यो कुरामा भरोसा गर्छौँ र खुसी मन साथ येशूलाई महिमा दिउँ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि मैले अघि भनिहालेँ, तपाईँहरू जुममा यदि जोडिन चाहनुहुन्छ, लाइभ प्रार्थना हुन्छ तपाईँको लागि है। जुममा म चाहिँ भिडियो कलमा तपाईँको लागि प्रार्थना गरिरहेको हुन्छु। तपाईँलाई यदि त्यो चाहनुहुन्छ भने तपाईँ चाहिँ वाट्सएपमा अथवा फोन गरेर बुझ्न सक्नुहुन्छ के हो प्रोसेस, कसरी जोडिने, के हुने हो भनेर। अनि म तपाईँको लागि प्रार्थना गर्नेछु त्यहाँ। अनि काठमाडौँमा हाम्रो अब चङ्गाई सभा यानि कि ठुलो हिलिङ क्रुसेड हुँदैछ। तपाईँ यदि आउने इच्छा हुनुहुन्छ भने फोन गरेर तपाईँले चाहिँ नाम टिपाउन सक्नुहुन्छ। फेरि पछि ओहो म आउन पाइनँ हजुर भनेर चाहिँ भन्न पाउनु हुँदैन त्यहाँ, किन लिमिटेसन हुन्छ। अनि अब त्यहाँ हल ठुलो भए तापनि हामी यतिजनालाई मात्रै गर्ने, 50जनालाई मात्रै गर्ने, त्यहाँभन्दा बढीलाई चाहिँ नगर्ने, किनभने भ्याइँदैन भन्न पनि हुन्छ त्यहाँनिर, हो कि होइन? अब त हल अब हलमा जम्मा 60जना अटाउला अरे होइन, 60जनाभन्दा बढी आइदियो भने त कहाँ राख्ने अरूलाई, फेरि झौ पनि हुन्छ। त्यो कारणले चाहिँ तपाईँहरू पहिले फोन गरेर फिक्स गरिदिनु होला, हामी यतिजना आउँछौँ, हामी यसरी आउँछौँ भनेर। अनि कहाँनिर हो भन्दा मैले सुरुमै भनिसकेको एड्रेस सायद तपाईँले टिप्नुभयो होला। अनि अनुग्रह जागृति मण्डली है, मैले फेरि भन्दैछु, अनुग्रह जागृति मण्डली, अनि महालक्ष्मी 5, टिकाथली ललितपुरमा है, तपाईँ याद गर्नुहोला, टिकाथली ललितपुर है। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। अनि तपाईँहरूमध्ये मैले अघि नै भनिहालेँ, यदि तपाईँ चाहनुहुन्छ, तपाईँको जीवनमा ठुलो समस्या छ, आपद विपद छ, कष्ट छ, दुःख छ भने तपाईँले चाहिँ एउटा कुरा बुझ्न सक्नुहुन्छ कि यी सबैबाट छुटकारा पाउनको लागि परमेश्वरको अभिषेक चाहिन्छ। अनि परमेश्वरको अभिषेक बिना यो कुरा असम्भव छ। यशैया 10:27 त्यही भन्छ, अभिषेकले जुवालाई तोड्ने काम गर्छ। त्यो कारणले कनेक्सनमा रहने, अब हामीसँग तपाईँ कनेक्सनमा रहन सक्नुहुन्छ। यदि तपाईँ हामीसँग कनेक्सनमा रहन चाहनुहुन्छ भने तपाईँ चाहिँ अब हामीलाई सेवकाईमा हात बटाउन सक्नुहुन्छ। यो हात कसरी बटाउने भन्दा पोखरामा हाम्रो जमिन लिने हामी योजनामा छौँ, त्यसमा तपाईँ चाहिँ आर्थिकमा सहायता गरेर हात बटाउन सक्नुहुन्छ। परमेश्वरको राज्यको लागि भनेर हामीसँग जोडिन सक्नुहुन्छ, पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप भन्नाले फेरि तपाईँ र म मिलेर सेवा गर्ने भन्दा पनि त्यहाँनिर तपाईँले बिउ छरेर परमेश्वरको राज्यको लागि बिउ छर्ने, ल प्रभु मेरो तर्फबाट म चाहिँ जमिनको लागि यति है भनेर चाहिँ तपाईँले गर्ने, त्यो एउटा सामिल भएको है, म पनि सहमत छु है तपाईँको भगवान भने एउटा ब्लक मात्रै थप्नुभयो भने पनि त्यो परमेश्वरको घर बनाउनको लागि हो। अनि तपाईँको घर परमेश्वरले जसरी पनि बनाउनुहुन्छ क्या। आमेन। तपाईँ परमेश्वरको अब सुन्नुहुन्छ, सुनेर वास्तै गर्नुहुन्न त परमेश्वरले पनि कसरी काम गर्ने? परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्तै नगर्ने कारण पनि कतिपटक यो हुनसक्छ। त्यो कारणले परमेश्वरको राज्यको लागि भनेर हामी जति सक्छौँ हामी चाहिँ अब हात बटाउन जरुरी हुन्छ आर्थिकमा। आमेन। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु त्यहाँ भएको बिमारी धुवाँ भएर जानको लागि, फट बिमारी येशूको नाममा जाओ, येशूको नाममा रि गा दा ना रा बा शाखा ना रा बा फायरले डढ्ने आज्ञा गर्छु म। आउट, हर बिमारीहरू जाओ, फट निस्की, कुनै अधिकार छैन, निस्की। रे गा दा ला बा फायर, रे गा दा ना रा बा फायर, रे गा दा ना रा बा शाखा फायर, रे हान्दो लोबो शाखा। अहिले नै चङ्गाई, अहिले नै छुटकारा, अहिले नै चङ्गाई, अहिले नै छुटकारा, राइट now हो। जाओ जाओ जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ। लेखिएको छ मत्ती 8:17 मा, तपाईँले हाम्रा दुर्बलतालाई, रोगलाई आफ्नो शरीरमा बोकेर लगिसक्नुभयो। यसको मतलब अब कुनै पनि बिमारी हामीमा बस्न सक्दैन। यसको मतलब अब बिमारी प्रभु हामीलाई दास बनाउन सक्दैन। हामी बिमारीको दासहरू होइनौँ। राइट now म प्रार्थना गर्छु बिमारीहरू निस्केर जानको लागि येशूको नाममा आगो आगो फायर, आगो फायर, आगो आगो फायर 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 फायर, आगो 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 आगो, आर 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 गाना गाना गाला बाबा मैया बाबा फायर, डर आगोले फट येशूको नाममा जाओ। हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ, निस्कियो। Come on, come on, come on in Jesus name, out, फट निस्कियो येशूको नाममा। अहिले राइट now म चङ्गाई हुनको लागि प्रार्थना गर्छु। अहिले राइट now म छुटकारा हुनको लागि प्रार्थना गर्छु। परिवारमा हुने अशान्तिहरू फट येशूको नाममा अहिले नै राइट now. ओ बुढाबुढीमा झगडा छ, अशान्ति छ, राइट now खतम होस्। परिवारमा अशान्ति छ, झगडा छ, खतम होस् राइट now. ओ मन पगाल्नुहोस् मेरो परमेश्वर। ओ आजै मेलमिलापको आत्मा होस्, म प्रार्थना गर्छु। जति पनि मेरो परमेश्वर ओ नसामा डुबिरहेछन् अहिले, म प्रार्थना गर्छु त्यो नसाबाट बाहिर निकाल्नुहोस्, फ्री, त्यो नसाबाट आजाद भयो। ओ नसालु पदार्थ खाने सबै चिजलाई छोडेर तपाईँको भक्तिमा ध्यान दिने बनाउनुहोस् येशू, म प्रार्थना गर्छु। अहिले नै मेरो परमेश्वर म प्रार्थना गर्छु येशूको नाममा यसै समय हर बिमारी धुवाँ हुनको लागि, ओ माइग्रेनका बिमारीहरू येशूको नाममा, छाती दुख्ने, मुटु दुख्ने बिमारीहरू, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारीहरू, ब्रेन ट्युमरहरू हरेक जाओ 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 येशूको नाममा फ्री। अहिले नै चङ्गाई र छुटकारा भएर प्रभु गवाई बनोस्, म प्रार्थना गर्छु। निको पार्नुहुन्छ तपाईँ, निको पार्न सक्नुहुन्छ, हर थोक तपाईँमा सम्भव छ मेरो प्रभु। छुनुहोस् राइट now, free भइजाउन् येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारीहरू ओ निको होस् येशूको नाममा। अहिले नै किडनीको बिमारीहरू निको होस् मेरो परमेश्वर। ब्रेन ट्युमरहरू हटेर जाओस् मेरो परमेश्वर। छुनुहोस् आज, ओ छुनुहोस् मेरो प्रभु, निको बनाउनुहोस् तपाईँको छोराछोरीहरूलाई, म प्रार्थना गर्छु। ओ प्यारालाइसिस बिमारी छ, व्हिलचेयरमा बेडमा छन्, राइट now निको भएर गवाई आओस् मेरो परमेश्वर येशूको नाउँमा, येशूको नाउँमा। ओ सुगर, बीपी, थाइराइड, कोलेस्ट्रोलका बिमारीहरू, ओ पाइल्स बिमारीहरू, एड्स बिमारीहरू, एचआइभी बिमारीहरू, ओ मेरो परमेश्वर जति पनि छन् एपेन्डिक्सका बिमारीहरू, पिनासका बिमारीहरू येशूको नाउँमा, ओ पत्थरीको बिमारी राइट now hill भएर मेरो परमेश्वर चङ्गाई छुटकारा भएर गवाई दिउन्, गवाई येशूको नाममा। प्रभु निको पार्न सक्नुहुन्छ येशूको नाममा, येशूको नाममा, येशूको नाउँमा निको भएर यहोवा राफा गवाई दिउन्, म प्रार्थना गर्छु। अशान्ति खतम भएर मेरो परमेश्वर गवाई आओस्, म प्रार्थना गर्छु। ओ निमोनियाका, ओ ज्वरो, रुवा, खोकी, ओ जति पनि भाइरसका बिमारी छन्, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स सब बिमारीहरू निको बनाएर गवाई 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 आओस् येशूको नाममा। प्रभु सुन्नुहोस्, यसै समय प्रार्थना गर्छु मेरो प्रभु, व्यापार व्यवसाय बिजनेस बन्द छ, आज चलोस् येशूको नाउँमा, आज चलोस् येशूको नाउँमा। परिवारमा झैझगडा छ, खतम होस् आज येशूको नाउँमा। शैतानका खेलहरू भस्म होस् मेरो प्रभु। ओ जबहरूमा प्रमोसन होस्, जबहरूमा उन्नति होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, आशिषित जीवन आशिषित होस्, म प्रार्थना गर्छु प्रभु। लडाइँ झगडा आजै खतम भएर येशूको नाउँमा तपाईँको हो प्रभु काम होस्, म प्रार्थना गर्छु। देश विदेश जाने द्वारहरू खुलोस्, भिजा लागोस्, अहिले नै आशिषित भइजाउन्, ब्लेस येशूको नाउँमा। किनभने प्रभु तपाईँको वचनमा ओ भएका कुराहरू मात्रै मैले मागेको छु। हो तपाईँले भन्नुभयो यदि तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले झन् कति बढी गरेर असल थोक तिमीहरूलाई दिनुहोला। आजै ती असल थोकहरू दिनुहोस् प्रभु। Bless in Jesus name. आशिषित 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 जीवन होस् आज येशूको नाउँमा। परिवारमा आओस् शान्ति। ओ लडाइँ झगडा आज खतम येशूको नाममा। शैतानको खेल आज खतम, भस्म हुने आज्ञा गर्छु, फ्री येशूको नाउँमा मेरो प्रभु। सुन्नुहोस्, right now free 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 free, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, बन्धन तोडिने, शैतानको खेलहरू भस्म हुने। ओ तपाईँको अचम्मका कामहरू तपाईँको छोराछोरीको जीवनमा हामी देख्न पाऊँ प्रभु। ऋणको आत्मा चाहिँ खतम होस् आज, फसेको पैसा चारैतिर आओस्, फ्री येशूको नाममा ब्लेस गर्छु प्रभु आजै। ओ द्वारहरू खोलेर, चारैतिरको ढोकाहरू खोलेर आशिषित गर्नुभयो प्रभु। हालेलुया। एक एकको जीवनमा म आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। ओ आशिषित भइजाऊ येशूको नाउँमा। ओ हरेकको गवाही आओस् प्रभु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, हरेकको जीवनमा काम गर्ने खुदा, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर जुन देख्नुभएको छ, यो हाम्रो वाट्सएप नम्बर हो। अनि यसमा तपाईँ डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा मेसेज पठाउँदा पनि हुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने। अनि मैले भने जुमतिर जोडिन चाहनुहुन्छ, लाइभ प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ जुममा जोडिनको लागि बुझ्न सक्नुहुन्छ के के छ प्रोसेस। अनि 2081 साल माघ 28 गते काठमाडौँमा ठुलो हिलिङ क्रुसेड हुँदैछ। तपाईँको हिलिङ क्रुसेडको लागि तपाईँ यदि जोडिन चाहनुहुन्छ, कसरी आउने तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि कतिजना आउने तपाईँले फोन गरेर फिक्स गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, टिकाथलीमा है, महालक्ष्मी टिकाथलीमा, ललितपुरमा अनुग्रह जागृति मण्डलीमा हाम्रो यो हुँदैछ हिलिङ क्रुसेड। तपाईँ त्यहाँ जोडिन सक्नुहुन्छ। अनि त प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। अनि पोखरामा जतिजना हुनुहुन्छ तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। त्यहाँ तपाईँ आएर आफ्नो चङ्गाइलाई, आफ्नो छुटकारालाई ग्रहण गर्न सक्नुहुन्छ। अनि पोखरामा जुन जमिन लिएर चर्च बनाउने योजनामा छ, त्यसमा पनि तपाईँ हात बटाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँ सबैजनालाई धेरै आशिष दिउन्। अनि फेरि हामी भेटघाट होला। सबैजनालाई जय मसीह।